88 पछि पनि केही सङ्ख्या हामीलाई प्राप्त भएको छ, 185को। दुईवटा प्रदेश सभापति यो अभियानमा सुरुदेखि हुनुहुन्छ, यसको नेतृत्व गर्नुभएको छ। यस्तो सन्दर्भमा हामीले के के गर्न सक्छौँ त? हामीलाई जे संशय छ, जे आशंका छ, यो कार्यतालिका प्रभावकारी नहोला, बिचमै यसलाई डिरेल गर्ने प्रयत्न होला, डिबेट गरिएला, बिथोलिएला, जे जे हामीलाई लागेको छ त्यो कुरामा हामी चनाखो हुने कुरा हो। यसको सुरुवात मलाई लागेको हामी सबैले एकपटक 2488 भनेको 553 पालिका हो, ए 600 753, सरी 753, 6743 छ, त्यति सङ्ख्या त हाम्रो नपुग्ला, अभियानसँग जोडिएको साथीहरू पुगिन्छ। हामी आफ्नो वडामा जान्छौँ, क्रियाशील अभियानमा सुरु गर्छौँ, त्यहाँ हाम्रो उपस्थिति हुन्छ। मेरो उपस्थिति मेरो वडामा कालीगण्डकी 3 स्याङ्जामा हुन्छ। हामी त्यो क्रियाशीलको नयाँ अभियानदेखि जोडिन्छौँ। 20 गतेबाट तल जान्छ, 24 गतेदेखि 29 गतेसम्म यसको वितरण हुन्छ, 29 गते फेरि पालिकामा जान्छ, 2 गते पालिकाले प्रदेश पठाउँछ, फेरि 4 गते क्षेत्र जान्छ, यस्तो सेड्युल छ। त्यो 8 गतेसम्म जिल्लाबाट माथि आउँछ, 12 गतेसम्म केन्द्रमा आउँछ, 12 पछि 14 गते केन्द्रमा सभापति मार्फत केन्द्रीय समितिलाई बुझाइन्छ। केन्द्रीय समितिले 14 गते नै त्यो क्रियाशीलको निर्वाचन समितिलाई बुझाउने भन्ने तालिका छ। 14 गतेसम्म हामी क्रियाशीलको काममा मात्रै हुन्छ। त्यो भनेको अबको समयको 20 दिन जति हामी क्रियाशीलको काममा तलदेखि माथिसम्म गयौँ भने हामी यहाँ यो अभियानसँग जोडिएको जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापतिहरू, केन्द्रीय सदस्यहरू, हामी अरू महाधिवेशन प्रतिनिधि महासमिति सदस्यहरूले त्यो भूमिका निर्वाह गऱ्यौँ भने हामी यो क्यालेन्डरलाई सकारात्मक उपलब्धि जसरी भनेर अस्ति प्रेस रिलिज गऱ्यौँ, त्यसका वास्तविक फलोवरहरू हौँ अथवा त्यसलाई हामीले अनुसरण गरेका छौँ यो सेड्युललाई भन्ने देखिन्छ। तसर्थ हामीले अर्ली नै पोसिबल कति छिटो हुन्छ, हामी सबै यतै भएको कारणले काठमाडौँ हुने उपत्यका हुनेहरू त नजिक हुनुहुन्छ, जितेन्द्र दाई अथवा अरू सभापतिहरू नजिक हुनेहरूले त सुरु गरिहाल्नुहुन्छ भोलि पर्सिबाटै। हामी बाहिर हुनेहरूले पनि, गुरु दाई हामी जो उपत्यका बाहिर हुने धेरै छौँ, हामीले पनि गएर वडादेखि नै यो अभियानमा सकारात्मक भूमिका निर्वाह गर्न सक्यौँ भने यो हाम्रो अहिलेको तयारीका सन्दर्भमा हाम्रो भूमिकाको कुराले मद्दत पुर्याउँछ र हामी यसमा इमान्दार छौँ, निष्ठापूर्वक लागेका छौँ भन्ने कुरा प्रमाणित हुन्छ। र नहुँदा के हुने भन्ने विषय हामीले बारम्बार उठाइराखेका छौँ, त्यो खबरदारी हामीले जीवन्त राखेका छौँ, राख्नुपर्छ।
छोटो।
धन्यवाद, जय नेपाल।